नमस्कार साथीहरू सबैजनालाई, म तपाईँहरूको मित्र उमेश कार्की युके फेरि पनि उपस्थित भइसकेको छु रुरल नेपाल क्वेस्टमा। अहिले चाहिँ म ओखलढुङ्गा जिल्ला खिजीदेम्बा गाउँपालिका 8 भुसिङ्गा काँचबु भन्ने ठाउँ छौँ। मेरो जन्मथलो पनि यहीँनिर हो र यो काँचबुको बारेमा मलाई अलिकति जान्न मन लागेर, अलि उत्सुकता लागेर यहाँको बारेमा केही जानकारी तपाईँहरूलाई पनि म गराउन गइरहेको छु। मसँग चाहिँ आज हाम्रो हजुरबा र उहाँ मामा हुनुहुन्छ, उहाँहरूसँग केही कुरा गर्न गइरहेको छु। स्वागत छ तपाईँहरूलाई हाम्रो रुरल नेपाल क्वेस्टमा। नाम भनिदिनु न हजुरबा पहिला तपाईँको।
मेरो नाम शुभ नाम धनबहादुर बस्नेत।
उहाँ मामाको पनि नाम भनिदिनुहोस् न।
काजी बस्नेत हुँ।
हजुर।
मेरो नाम काजी बस्नेत हो। म काँचापु भुसिङ्गा 3 बस्छु। अनि अहिले अब वृद्ध अवस्था भयो, यसो दुःखको कुरा भनिराखेको छु।
हजुर।
अघि हामीले चाहिँ एउटा काठमाडौँ राजधानीमा जाँदाखेरि पनि
हजुर।
5 पाथी चामल खाजा बोकेर हिँड्नु पर्थ्यो।
हजुर, हजुर।
अहिले हाम्रो गाउँमै गाडी आइरहेछ, घर घरमै राम्रो विकास भइरहेको छ।
हजुर।
अब नुन खानु पऱ्यो भने हामी लामा साँगु र कटारी र चिसापानी गोदार गएर वर्ष दिनलाई नुन ल्याएर खानु पर्थ्यो। अहिले घर घरमा आएर बसिरहेको छ, राम्रै व्यवस्था भइरहेको छ, सरकारले विचार गर्दैछ।
अहिले जे होस् विकास भइरहेको छ गाउँठाउँमा।
विकास हुँदैछ।
हजुर, अहिले कति वर्षको पुग्नुभयो मामा?
अहिले म 78।
अहिले 78। 78 भनेपछि तपाईँको अहिले 78 वर्षसम्म आउँदाखेरि र पहिलाको र अहिलेको अवस्था के कस्तो छ गाउँमा?
आकाश पताल नै अन्तर भएर आयो। अहिले विकास राम्रो भयो, हामीलाई सुविधा हिँड्न डुल्नमा मोटरहरू गाडीहरू आएर बसिरहेका छन्।
हजुर।
हामी अब दुई चार पैसा कमाउन चाहिँ अब वृद्ध अवस्था भयो, सकिएन।
हजुर।
तर हामीले खर्च गऱ्यौँ भने पनि हामीले दुःख गरेर हिँड्नु परेन।
हजुर।
गाडीहरूमा जानलाई सुविधा भयो।
सुविधा भयो। हजुरबा, तपाईँ कति वर्षको पुग्नुभयो अहिले?
म अहिले 80 वर्ष भएँ।
ए, अहिले 80 पुग्नुभयो।
80 वर्ष भएँ।
हजुर।
80 वर्ष। अब हाम्रो अघिदेखि बाबुबाजे यहीँ नै बस्नुभएको रहेछ र हामी पनि अर्थ केही गर्न सकिएन।
हजुर।
हामी यहीँ बसेर चाहिँ बाबुबाजेकै अवस्थामा बाबुबाजेले जे गरेको थियो हामीले पनि त्यही गरेर बसिरहेका छौँ।
हजुर।
कृषि गरेर हामीले अब यस्तै हलो जोत्यो, कोदालो खन्यो, यस्तै भारी बोक्यो, चिसापानी जान्थ्यौँ गोदार गएर।
हजुर।
हामी नुन ल्याउनलाई हामीलाई 15 दिन लाग्थ्यो।
नुन ल्याउन मात्रै 15 दिन लाग्थ्यो।
नुन ल्याउन मात्रै 15 दिन लाग्थ्यो।
हजुर।
र एक भारी नुन ल्याएर एक वर्ष खान्थ्यौँ भने अहिले एकदमसँग सुविधा राम्रो राम्रो भइरहेको छ र अहिले त एक बोरा नुन ल्याउँदा पनि हाम्रो घर चाहिँ अहिले एक महिना पुग्दैन।
एक महिना पुग्दैन, घरमै गाडी आइपुग्छ।
घरमै गाडी आइरहेको छ।
हजुर।
घरमै चाहिँ अब यातायात भएकाले हामीले जहाँ जाँदा पनि हामीलाई सदरमुकाममा जानुभयो, आखिर काठमाडौँ जानुभयो, हामीलाई सुविधा भइरहेको छ र अहिले चाहिँ धेरै नै राम्रो छ।
हजुर। हजुर।
हाम्रो अब यो परम्परा अघिदेखि नै यस्तै नै गरिराखेको छ।
हजुर।
हामीले कोही उद्देश्य गर्न पनि सकेनौँ।
हजुर।
र यस्तै हामी पनि बाबुबाजेकै अवस्थामा बसेर यस्तै गरिरहेका छौँ।
हजुर। जस्तै यो काँचबु गाउँ भन्ने, भुसिङ्गा काँचबु, मेरो पनि जन्मथलो यहीँ हो। मलाई यहाँ अलिकति जान्न मन लाग्यो, यो काँचबुमा चाहिँ कुन कुन जातिको मान्छेहरू यहाँ बस्ने गरेका छन्, कुन कुन जातिको छन्, त्यो नि भनिदिनु हजुर।
यस गाउँमा अहिले शेर्पा भनेका छन्, भोटे।
हजुर।
भोटे एक जात र हामी छेत्री दुई जात।
हजुर, हजुर।
अहिलेसम्म चाहिँ राम्रैसँगले बसिरहेका छौँ हामी।
सबै जात जातिको चाहिँ मिलेर गाउँमा बसेको छ।
बसिरहेका छौँ। हाम्रो यो काँचबु भन्ने गाउँ चाहिँ
हजुर।
अब हामीले जान्दाखेरि नै एउटा कातिजा भन्ने सुनार आएर चाहिँ यहाँ तल बसेको रहेछ र त्यही सुनार बसेको कातिजा भन्न अप्ठ्यारो भएकाले गाउँको नाउँ है काँचपु।
हजुर। हजुर, हजुर। ए, गाउँको नामै काँचबु, काँचबु भन्ने हो।
भन्ने भएकाले अनि अहिलेसम्म गाउँै काँचपु, काँचपु, काँचपु भनिरहेका छन्। वरपरका मानिसहरूले पनि काँचपु गाउँ, त्यही कातिजा सुनार बसेकाले हामीलाई यो गाउँको नाउँ रहेको।
काँचबु गाउँ भनेर चिनिन्छ। पहिला यो पहिलाको इतिहासतिर अलिकति जाउँ, मामालाई पनि थाहा छ कि यो यहाँ काँचबु भुसिङ्गामा चाहिँ यहाँ मान्छेहरू कसरी चाहिँ यहाँ बस्न आइपुगे, यहाँ कसरी चाहिँ अब यहाँ गाउँ चाहिँ कसरी बसाए यहाँको, त्यो केही थाहा छ मामालाई यहाँको इतिहास, पहिलाको इतिहासहरू?
पहिला सुरु
कसरी यहाँ बस्न आइपुगे मान्छे?
सबभन्दा पहिला चाहिँ हाम्रो बस्नेतहरूको चाहिँ इतिहास कस्तो छ भने राहमा बसोबास गरेका रहेछन्।
हजुर।
त्यहाँ बाढी पहिरोले गर्दाखेरि घरबारी जग्गा जेठा जम्मै बगाएर लगेछ।
हजुर।
अब दुःख पाएर अनिखेर कोही दाताहरूले यहाँ काँचौमा केही जग्गा मिलेछ र यसो आफ्नो परिसरमा बमोजिम यहाँ खरिद गरेर दुई भाइ आएछन्।
हजुर। हजुर।
जेठा बाजे, मेरो बाजे भक्तबहादुर र कान्छा रणबहादुर दुईजना आएर बसोबास गरेछन्।
हजुर।
रणबहादुर र भक्तबहादुरको सन्तानमा अहिले 13-14 घर भयौँ।
हजुर।
एउटै बाबुबाजेले जोडेको सम्पत्ति चाहिँ आर्जना गरेर आजसम्म जीविका चलाइराखेका छौँ। अर्को कुरा चाहिँ के छ भने शेर्पा जातिहरू अघि टिबेटनबाट चाहिँ आएका रहेछन्। यी शेर्पाहरू आएर बसोबास गरेका भोटे मात्रै भन्ने आएर छन्।
हजुर।
अब यो तेन्जिङ शेर्पा चाहिँ हिलारीको आसपासबाट
हजुर।
सगरमाथा एभरेस्टमा चढेका हुनाले
हजुर हजुर।
शेर्पा अगाडि बढेर, तेन्जिङ शेर्पा अगाडि बढेर नाउँ लिएको हुनाले के अरे एभरेस्ट चढेर सबभन्दा पहिला इतिहास लियो। त्यसैको नामबाट अहिले शेर्पा भोटेलाई शेर्पा नाम राखेका छन्। अब शेर्पाहरू बनेर चाहिँ अब हामी शेर्पा हौँ भनेका छन्। अब त्यस्तै गरेर बसोबास छिमेकीहरू हाम्रो चाहिँ धेरै जस्तो शेर्पाहरू छन्।
हजुर हजुर।
त्यसमा थोरै अलिकति चाहिँ अब सुनार जाति पनि छन्।
हजुर।
अब अलिकति टाढा गुरुङहरू छन्, अलिकति टाढा तामाङहरू जाति पनि छन्।
हजुर। हजुर।
अब त्यस्तै त्यस्तै गरेर हामी जीविका चलाइराखेका छौँ। अब हाम्रो अन्तिम अवस्था छ 80 र अब 78 वर्षको उमेर हुनाले अलिकति दिन अलिकति छोटै पुगिरहेको छ।
हजुर। हजुर हजुर।
अझै राम्रो प्रगति होस् भन्ने शुभकामना गर्छु। त्यति नै
जस्तै ओखलढुङ्गा भन्ने, ओखलढुङ्गा चाहिँ यो नाम कसरी रह्यो होला हाम्रो जिल्लाको नाम चाहिँ?
कान अलि म सुन्दिनँ।
ओखलढुङ्गा भनिएको छ जिल्लाको नाम, यो ओखलढुङ्गा भनेर चाहिँ कसरी नाम रह्यो होला, त्यो केही थाहा छ?
ओखलढुङ्गा भन्ने कसरी नाम रह्यो भने सबभन्दा पहिला के अरे सीता, सीता र पार्वती दुईटाले चाहिँ एउटा ओखल बनाएर ढुङ्गामा चाहिँ ढिकी कुटेछन् सानो हो कि।
हजुर। ए हजुर हजुर।
ढिकी कुट्दाखेरि अब ढिकी पिँदन कुटुन गर्नु पऱ्यो, अब कहाँ के गर्ने भनेर एउटा ढुङ्गो खोपेर एउटा ओखली बनाएर अनि त्यसमा धान चामलहरू हालेर कुटिने गरेर चिउरा कुटेका रहेछन्।
हजुर। हजुर।
अब त्यो ओखली आजसम्म छ। त्यो भन्नाले ओखल ढुङ्गा ओखल बनाएर त्यहाँ चिउराहरू कुटेर चामलहरू कुटेर खाने गरेको हुनाले त्यो ओखलढुङ्गा भन्ने नाम रहेको छ।
ओखल, हजुर।
यसपालि राष्ट्रपति विद्यादेवी भण्डारी पनि आएर अवलोकन गर्नुभयो।
हजुर। हजुर।
उहाँका लागि धेरै धेरै हामीले सम्झना गऱ्यौँ।
हजुर हजुर। ए ओखलढुङ्गा त्यसरी नाम रहन पुग्यो।
ओखल बनाएको हुनाले।
जस्तै
ओखल बनाएको हुनाले ओखलढुङ्गा।
ए ओखल बनाएको हुनाले ओखलढुङ्गा हुन पुग्यो। जस्तै खिजी देम्बा गाउँपालिका भनेको चाहिँ, खिजी र देम्बा भनेको चाहिँ मलाई पनि अहिलेसम्म थाहा छैन, यो खास के होला खिजी?
खिजी गाउँको नाम,
हजुर,
गाउँ
दिम्बा पनि माथि डाँडाको नाम भयो।
गाउँको नाम भयो, यो कुन भाषाबाट रह्यो यो नाम चाहिँ?
खिजी भन्नाले अब त्यहाँ चाहिँ सुनार जातिहरू आएर किराँती राज्य थियो पहिले।
हजुर हजुर।
अब पूर्व राज्यमा चाहिँ किराँतीहरू आएर बसोबास गरेका रहेछन्।
ए हजुर।
अनि ती किराँतीहरूको अहिले चाहिँ सुनार जाति हुँ भन्छन्। अब त्यो खिजी उनीहरूको थर एउटा खिजी भन्ने चाहिँ सुनार पनि हुँदो रहेछन्।
ए
उनीहरू पहिले आएर त्यहाँ बसोबास गरेको हुनाले खिजी नाम रह्यो।
ए हजुर रह्यो। हजुर हजुर।
अब खिजी फलाटे, फलाटे भन्नाले चाहिँ अब त्यसमा फलाटेको त अब के छ इतिहास त्यति मलाई थाहा छैन।
फला के होला? देम्बा भनेको चाहिँ कुन भाषाबाट हो मामा यो?
यो फलाटे
होइन, दिम्बा दिम्बा
नै देम्बा।
देम्बा, देम्बा सबभन्दा माथि
हजुर।
अर्को भएको
उचाइ भएको हुनाले त्यहाँ के अरे तामाको खानी पनि छ भन्छन्, सुन खानी पनि छ भन्छन्।
ए हजुर हजुर।
विदेशी आएर एउटा क्याम्प पनि बारेको छ।
हजुर।
त्यो उचाइ भएको हुनाले दुईपट्टि नै पहिरो गयो। उता यता राहपट्टि पनि पहिरो जाने, उता कातीपट्टि पनि पहिरो जाने।
हजुर।
यो केबाट पहिरो गयो यसरी बसोबासै उठ्ने भयो भनेर सबैले विचार गर्दाखेरि खानी रहेछ भन्ने पत्ता लगाएर त्यो खानी कसले पत्ता लगाउने भयो भने अब त्यही विदेशी आएर चाहिँ क्याम्प लगायो।
ए
क्याम्प लगाएर अनि खिजी देम्बा, देम्बा भन्ने एउटा देम्बा भोटे, भोटेले सबभन्दा पहिला गोठ बनाएर बसेको रहेछ माथि डाँडामा।
हजुर हजुर। हजुर।
अनि उसको देम्बा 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 त्याम्बा भन्ने रहेछ, पछि देम्बा देम्बा भन्ने भयो।
खिजी ए त्यसरी रहन पुग्यो।
त्यसले पहिले नाम लिएछ त्यसरी।
हजुर।
अनि
जस्तै अब पहिलाको अवस्था र अहिलेको अवस्था त धेरै भिन्नता भइसकेको छ। पहिलाको अवस्था र अहिलेको अवस्था त धेरै भिन्नता भइसकेको छ गाउँठाउँमा।
भिन्न भइसकेको छ।
अहिलेको अवस्थामा कस्तो महसुस हुन्छ तपाईँहरूलाई चाहिँ यतिको विकास हुँदाखेरि?
कस्तो महसुस छ भनेको अब अहिले धेरै राम्रो छ।
हजुर हजुर।
अब अहिले अब मैले अघि नै भनिसकेँ।
हजुर।
अब हामीलाई यातायात सुविधा छ, आउजाउ सबै राम्रो छ। अब लत्ता कपडा हामीले राम्रो पाइराखेका छौँ।
हजुर।
अब त्यसमा सबै कुरा पहिलेको भन्दा हामीले चाहिँ अहिले धेरै सुख छ। अरू के भन्नु त है।
ए हस्, जानकारीको लागि धन्यवाद। अन्त्यमा अब हाम्रो गाउँठाउँको लागि के भइदिए हुन्थ्यो, के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई, भनिदिनुहोस् न।
अब हाम्रो गाउँलाई अब सबभन्दा पहिला के चाहिँ भइदिए हुन्थ्यो भने यो जब रोड खनियो, बाटो आयो, यसलाई कालो पत्र गरिदिए हुने र सुविधा हुने।
हजुर। हजुर। हजुर हजुर। हजुर।
अर्को कुरा के छ भने स्कुलहरूको प्रगति गरेर नानीहरू राम्रो सुविधा गरेर पढुन् भनेर नजिक नजिक स्कुल पनि आइरहेको छ, अब पढ्दै पनि छन्, त्यसमा सुविधा ठिकै छ।
हजुर। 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 हजुर।
अब अर्को कुरा के छ भने विकासको लागि हाम्रो काँचाबु भुसिङ्गा भन्नुलाई चाहिँ अलिकति गरिबी स्थान छ।
हजुर। हजुर। हजुर।
त्यो गरिबी स्थानलाई चाहिँ केही सरकारबाट केही कुनै एउटा कुनै योजनाहरू भएदेखि त्यसमा रोजगारी गरेर पनि जीविका चलाउँथे भन्ने मलाई चाहिँ भित्री मनमा छ।
हजुर। हजुर। हस्, धन्यवाद मामा जानकारीको लागि।
ल।
त हजुरबा हुनुहुन्छ। म चाहिँ साथीहरू यहाँ खिच्ने मान्छे कोही नभएको हुनाले आफै खिच्दै ब्यागमा आफै बोलिरहेको छु, पर्दा अगाडि आउन सकिरहेको छैन। हजुरबालाई केही भन्नु छ अन्त्यमा, हाम्रो गाउँठाउँको लागि केही गर्न पाए हुन्थ्यो, केही गर्दै हुन्थ्यो, केही होस्, अझै पनि केही विकास केही भन्न छ तपाईँलाई?
विकास भइदिए हुन्थ्यो भन्ने अब हामी त अन्त्यमा पुगिसक्यो, तर विकास भइदिए सबैलाई यहाँ माथि पनि झन् राम्रो भइदिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
हजुर। हजुर।
अर्को त मैले भन्नुपर्ने केही पनि छैन।
हजुर।
अब अन्त्यमा पुग्यो हामी त, यतिसम्म पनि देखिँदैन होला भन्ने थियो, तर देखियो र हामीलाई अब बत्तीको सुविधा भयो, यातायातको सुविधा भयो, यति हुँदा पनि हामीलाई धेरै राम्रो छ।
हजुर। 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 हजुर।
अझै पनि यहाँ माथि पनि अझै देख्न पाए हो, गर्न पाए हुन्थ्यो भन्ने हामीलाई पनि धेरै नै भइरहेको छ।
हुन्थ्यो भने। हजुर।
अब यस्तै हो।
हस्, धन्यवाद हजुरबा, जानकारीको लागि धन्यवाद। साथीहरू, यो काँचोबु गाउँको थोरै मैले तपाईँहरूले जानकारी गराएँ। म यसपालि चाहिँ काठमाडौँबाट एक्लै आएको छु, खिच्ने साथीहरू पनि कोही हुनुहुन्न, म आफै खिच्दै ब्यागमा आफै बोलिरहेको छु। त्यो हुनाले क्यामेरा पछाडि बोल्ने उमेश कार्की तपाईँहरूले नाम भनिसकेको छु।